So hey guys, welcome back again, new day new vlog. फेरि पनि स्वागत छ। अलिक बिस्तारै चला न एकछिनलाई। सबैजना सन्चै आरामी हुनुहुन्छ होला। हामी पनि बिहान फाइन छौँ। अनि अहिले चाहिँ मर्निङको टाइममा यसो हामी राइड जाँदैछौँ हल्का ब्रेकफास्ट खानलाई। अब गाउँमा भने जस्तो ब्रेकफास्ट नपाएर हामी चाहिँ अर्कै गाउँ जान लाग्छौँ। सो त्यही नै अब हल्का रिच किड भएपछि यस्तै यस्तै नै हुन्छ हल्का माहौल। अनि अहिले चाहिँ यहाँ टक्क प्रिन्स छ अगाडि हेलमेटमा ट्याप पलाएर 220मा यस अस्ति पूजा गरेर रहेछ क्या हो। सर अब कहाँ जाने के गर्ने केही थाहा छैन, एकछिनमा थाहा हुन्छ। सो त्यही नै हो, अब बाइकमा आनन्द छ हिँडिरहेछौँ। भर्खरै आज यो पनि। अनि म नि उठेर फ्रेस भएर तलतिर झरेको थिएँ।
कहाँ राखेको?
ल ल, अनि त्यही भएर चाहिँ हाम्रो आयो दाइको फेरि हरेन बिग्रेर फेरि अनि यो पनि आयो। त्यही भएर अनि जाम भने यसले नि म पनि ओके अब भनेर अनि यसो घुमघाम गरेको। सो त्यही नै हो, यो चाहिँ हामी हेल्पोस्ट आउन लागिसक्यो अहिले चाहिँ। अब कता कता के कस्तो हुन्छ, कहाँ जाने let's see, हेर्दै जाउँ। कहाँ जाने हो? बिना गन्तव्य हिँड्यो भने चाँडै पुगिन्छ के, अनप्लान हिँड्यो भने झनै रमाइलो हुन्छ। त्यही नै हो या। ल यो हेल्पोस्ट हाम्रो ट्याप पलाएर अस्पताल भइसक्यो अहिले त। त्यही नै हो या। आज रमाइलो गर्नुपर्छ बिहान बिहान मर्निङ टाइम। यता फेरि सुरु भयो अब। एज अलवेज हामी चाहिँ हाम्रो दाइकोमा आइसक्यौँ अहिले। यसो ब्रेकफास्ट के के छ ब्रेकफास्टमा?
त्यही हो, मोमो चाउमिन।
यो बिहान बिहानै हो। अनि हामी के अरे चाउमिन साउमिन खानु पऱ्यो भने चाहिँ झ्याटीको यहीँ आउँछौँ दाइकोमा, किनकि यहाँको भ्यू चाहिँ यस्तो किलर छ कि ठ्याक्क लाएर पुरै यहाँ तल के भन्छ हाम्रो आधा नेपालीको भोजन पनि यहीँ छ। यहाँ वन कुखुराहरू नै डेन्जर आउँछ। अनि यहाँबाट भ्यू चाहिँ यस्तो बवाल देखिन्छ कि
उता गाँजा नि कति खान
देखाइसकेँ यस्तो कुरा त तँ फेरि। सो त्यही नै हो या। अब
धीरज डोना
दाइले चाहिँ मेरो यहाँ आइडी पाउनुभयो, सुरुमै आउँछ हेर्नु त। ए कहिले आफ्नो आइडी देख्दा त फेरि ल धन्यवाद दाइ।
3.7 73 पुगिसक्यो।
ल गुड हान्नु, तँलाई केही थाहा छैन।
सब्सक्राइब त गर्नु परिहाल्छ नि।
के हो
ल दाइकोमा यसो झ्याटे आएको बेला छिरिहाल्नु अब ल्याम्म लाएर।
लोकेसन देखा न।
लोकेसन यहाँ यो कोही नआए पनि हो, चाउमिन साउमिन सबै पाइन्छ भनौँ न दाइले।
त्यहाँ गेट छ होइन, त्यहाँभन्दा यता कपडा पसल छ, त्यहाँभन्दा यता छ भन्न।
यता यता छ, उता छ, यता यहाँ लुगा पसल छ। ल त्यही त हो। यहाँ ठक्क हुँदै रहेछ chicken cutting boil. Sorry gang, मैले भिडियो चाहिँ गर्ने बिर्सेछु। के अरे लाइभ गएको थिएँ, अनि लाइभमा यसो एकछिन बसेँ 5-10 मिनट, अनि फेरि इन्ड हानेर खानु लाग्यो अरे, यादै भएन। अहिले चाहिँ खाइ पनि सक्यो। के खाएर हामीले?
ब्रेड टोस्ट विथ एग
अनि रेड बुल नै होइन त।
है भन्ने बिर्सेको यहाँ।
कति भयो दाइ?
140।
140, अन्डाको 20, ब्रेडको 10, 60 30 60 भयो नि त यार। आयो होला है। ल दाइ आइरहन्छौँ हामी त यहाँ यो झ्याँटेको अब।
हस्, हुन्छ हुन्छ।
ओ पुन्टु त्यही हो, अब यसो हल्का फुल्का खाइयो भनौँ। अनि लोकेसन चाहिँ मैले भनिसकेँ यहाँबाट ठ्याक्क यहाँ भनेर। जाम अब स्कुल पनि जानुपर्छ यार। आज फेरि छुट्टै प्रोग्रामहरू छ स्कुलमा, राम सरलाई बिदाई गर्नेदेखि लिएर अनि डान्स कम्पिटिसनदेखि लिएर धेरै धेरै प्रोग्रामहरू छ। अब त्यो पनि भ्याउनु पर्ने हुन्छ। सो त्यही नै हो, 9:30 जति हुन लागिसक्यो अहिले। अब घर गएर चार्ज पनि छैन, म अहिले एकछिन चार्जमा छोडिदिन्छु, त्यसपछि फ्रेस भएर निक्लेर चाहिँ अनि ब्याक टु स्कुल। यो घर चाहिँ डेन्जर बनायो माया कसम। तिमी बिचमा हो यार, चाहिँ मलाई लाग्थ्यो भन्दाखेरि।
भमिट हुन्छ नि, भमिट हुन्छ नि।
होइन भुमिट हुन्छ क्या मलाई फेरि। हेलो भने, हेलो भन न मुला लजा।
ए ल मलाई लाज लाग्छ यार।
हनी होइन नाम हनिस मिया। ऊ चाहिँ झ्याटेको चल्दो बल्दो हो, फेरि चल्दैन नि, डन हो, डिओजी डन। सो फाइनली खाना पनि खाइसकेको छौँ। अनि यता आयो, आइसकेपछि फेरि आज संविधान दिवस पनि रहेछ नि त। संविधान दिवसको पनि सबैलाई शुभकामना। अनि संविधान दिवसको अवसरमा चाहिँ हाम्रो गाउँपालिकाबाट चाहिँ सम्पूर्ण गाउँपालिकाको धेरैजसो मतलब अध्यक्ष उपाध्यक्षहरू अनि सिक्युरिटी गार्डहरूदेखि लिएर सबैजना धेरैजसो जनप्रतिनिधिहरू चाहिँ आउनु भएको थियो। अनि त्यहाँ यसो हल्का welcome सेलकम गरियो, अनि हल्का भाषण सासण सुनियो।
अनि त्यसपछि धनधन पानी पर्यो। त्यसपछि उहाँहरू पनि सबैजना जानुभयो गाडीहरूमा, बाइकहरूमा आउनु भएको थियो नेपालको झन्डा फरफराउँदै अनि जानुभयो। अनि आज मैले भनेको थिएँ नि त राम सरको बिदाई छ भनेर, अनि त्यसपछि राम सर पनि आउनुभयो। अनि आज चाहिँ ठ्याक्क हाम्रो नक्सा अनि नेपालको झन्डा पनि बनाएको रहेछ ग्राउन्डमा। अब अहिले यस्तो पानी परिरहेको छ, मौसम यस्तो भए स्टिल रेनिङ भइरहेको छ। अनि त्यही भएर चाहिँ अहिले खासै त्यहाँ केही गरेको छैन। अनि म चाहिँ अब जान लागेको, खानासाना खान आएको थिएँ माथि। म त कट्टुमै छु, कट्टुमै छु, गाह्रो छ। सो त्यही नै अब पानी परे पनि गर्न त पर्ने हो, let's see के कस्तो गर्छ अब। अनि त्यही आजको बिदाई अलि राम्रो होस्, यो पानी पऱ्यो भने चाहिँ सायद राम्रो हुन्छ होइन त भन्नुभएको थियो राम सरलाई, हो कि होइन खै गोर्खा जानु पर्ला। सो स्कुलको हाल चाहिँ यस्तो छ अहिले, मान्छेहरू नि बिस्तारै रित्तिँदै गयो क्या हो। मञ्चको डेकोरेसन नि हामीले अघि गरेका थियौँ भट्टराई सरहरूसँग मिलेर, त्यहाँ भइहाल्यो। अनि त्यहाँ नेपालको नक्सालाई चाहिँ छोपे भनौँ। यो हातै बिसो भएन मेरो यार, त्यो किलले टोक्दो टोक्दो। ठिक छ, केही छैन, अब एकछिनपछि हुन्छ होला। पानी बिस्तारै बिस्तारै उ भइरहेको छ, हराउँदै गइरहेको छ, सुक्दै गइरहेको छ भनौँ न। सो त्यही नै हो या। अब यहाँ ठुल्बाको घरतिर छौँ अहिले चाहिँ हामी। अनि एकछिनपछि चाहिँ अब स्कुलतिर पनि जानु पऱ्यो। अनि आज डान्स कम्पिटिसनहरू पनि, मतलब कम्पिटिसन भन्नाले सो डान्स टाइपको हाम्रो बहिनीहरूले पनि डान्स गर्ने भनिरहेको छ क्यारे, त्यही भएर सिकिरहेको थियो हिजो अस्ति। That's the view, रमाइलो छ भनौँ। अहिले चाहिँ हामी स्कुल आइसक्यौँ। यहाँ चाहिँ नेपालको झन्डा, अनि त्यहाँ अगाडि चाहिँ म राम सर हुनुहुन्छ। अमितहरू बिहाले बस्ने। ल तिमी गाउँ कहिले जाने? हो हो, ल हेलो भन्नु जाने। मुर्रा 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 गाउँको यस्तो छ यहाँ नेपालको झन्डा खा अनि के अरे नक्सा खा, तर पानी परेछ अहिले मिलेसम्म देखाउँछु म। फेरि फेसबुकमा फोटो हाल्छ होला, म हालिहाल्छु नि।
जनताको बलिदानले पाएको,
संविधान सभाले बनाएको मुर्रा, संविधानले बनाएको।
जनताको बलिदानले पाएको संविधान सभाले बनाएको। धन्यवाद।
धन्यवाद। नेपालको झन्डा नक्सा। धन्यवाद।
हामी आज 11औं संविधान दिवस मनाउँदैछौँ।
सो आज चाहिँ के अरे हाम्रो लोक गायन प्रतियोगिता पनि रहेछ। यहाँ 3-4वटा स्कुलहरू आइसकेको छ, एउटा मोर्याको अनि झ्याटेको अनि हाम्रो आफ्नै भइहाल्यो। अनि 3-4वटा स्कुलहरू छ, कम्पिटिसन हुन लागेको रहेछ। अब हो नि त मुला। त्यहाँ अगाडि त्यो के अरे हाम्रो उता मोरियाको भयो भाइ बहिनीहरू अब गीत गाउन
स्वागतका पुष्पगुच्छ दिन्छु यहाँलाई, स्वागतका पुष्पगुच्छ।
हाम्रो मिस फेरि। अनि यहाँ केटाहरू छ अनि हाम्रो ग्याङहरू ओपी अन the chat. Saddam भाइ, सद्दाम भाइ ल, सद्दाम भाइ ल, ए प्रभु लौ न। देखे बिचरा। यता हेर भाइ, भाइ ओ कालु। त्यही दुइटा फुच्चीहरूको।
भाइ बहिनीहरू रुबिना नेपाली,
एक नम्बरमा चाहिँ हाम्रो मोरियाको भाइ बहिनी ए बहिनीहरू भने खै त्यहाँको परेर रहेछ। काले ए जाने कस्तो लजा र के हो हिलाड हालमा हो, किन लजा हो यो? त्यसै लजाइदिएको पछि यस्तो मुख मात्रै कुचाउने हो। ताली बजा, ताली बजा। अहिले चाहिँ मोर्याकोले गाउन लगाइरहेको छ भाइ, सानो सानो भाइ बहिनीहरूले। मादल बजाउनु भाइ कडा।
धेरै धेरै धन्यवाद। साना साना भाइ बहिनीहरूले निकै मिठो गीत प्रस्तुत गरेर गइसक्नु भएको छ।
अब यसै गरी दोस्रो नम्बरमा पालो पर्ने विद्यार्थी बहिनीहरू श्री नवजागृति चण्डी माविका जिज्ञासा ओस्ती, क्रिस्टी विक र रविना श्रेष्ठलाई आफ्नो प्रस्तुति लिएर मञ्चमा उपस्थित हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो 72को नेपालको संविधान यो 72को जनताले जनतालाई नै चुनेर बनाएको समानता समावेशीको आवाजले ठाउँ पाएको नेपालको इतिहासमा सातौं नम्बरको नेपालको संविधान यो 72को।
वास्तवमा संविधानको उपभोगकर्ता त भावी पुस्ता नै हो। त्यसैले साना बहिनीहरूलाई नै आजको कार्यक्रमको प्रधानता अथवा प्रमुख कर्ताको रूपमा उभ्याइएको छ। अबको क्रममा पालो नम्बर 3 मा परेको छ जलेश्वरी आधारभूत विद्यालय। सहभागी भाइ बहिनीहरू कृपा थापा र सानवी राणा।
पहिलो स्वागत अतिथिज्यूलाई, दोस्रो स्वागत उपाध्यक्ष सबैलाई। शान्ति छाओस् गाउँ सहर कुना बनाउने बाल विश्वको नमुना, बनाउने बाल विश्वको नमुना। ए नेपालमा शान्ति र विकास सङ्कटको खोजेर निकास, शान्ति छाओस् गाउँ सहर कुना बनाउने बाल विश्वको नमुना, बनाउने बाल विश्वको नमुना। हामी श्री ध्रुवज्योति आधारभूत विद्यालयबाट संविधान दिवसको अवसरमा लोकगायन प्रतियोगितामा सहभागी भई हाम्रो प्रतिभा प्रस्तुत गर्न गइरहेका छौँ, स्वीकार्नुहोला। गर्छौँ यो शिर निहुरेर कानुन रूपी गीतको फुल सिउरेर। संविधानले देश विकास गर्दछ, स्वतन्त्रको उज्यालो छर्दछ। संविधानले देश विकास गर्दछ, स्वतन्त्रको उज्यालो छर्दछ, स्वतन्त्रको उज्यालो छर्दछ।
कार्यक्रमलाई अझै शोभा बढाउनका लागि आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनका लागि म नृत्य तयारीमा रहनुहुने बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
के हो अब भनेको पालो चाहिँ हाम्रो के अरे राम सरलाई बिदाई गर्ने छ।
प्रस्तुत गर्नको लागि पनि म अनुरोध गर्दछु।
जेम्स भाइ आइज, जेम्स भाइ यहाँ छ हाम्रो मुर्रा भन्। त्यही हो, अब बिदाई के कस्तो हुन्छ हेर्दै जाउँ।
खुसी खुसी मनले ग्रहण गरिदिनु हुनको लागि म आदरणीय गुरु श्री रामप्रसाद अर्याल सरलाई पनि हार्दिक अनुरोध गर्दछु।
हाम्रो सर चाहिँ अहिले इमोसनल हुनु भइसकेको छ। बाहिरबाट हाँसे पनि हो, भित्रभित्रै दुःख।
ल, कृपया सम्पूर्ण भाइ बहिनीहरूले तालीद्वारा उहाँलाई सम्मान गरिदिनु होला। उहाँले यस विद्यालयप्रति पुर्याउनु भएको योगदान चान्चुने छैन, स्मरणीय रहिरहनेछ। उहाँको योगदानले यस विद्यालयको शैक्षिक प्रगति अझै बढेर जाओस्, शैक्षिक उन्नयन हुँदै जाओस्, उहाँको व्यक्तिगत जीवन, सामाजिक जीवन र पारिवारिक जीवन अझै फलोस् फुलोस्, उहाँको निवृत्त जीवन सफल रहोस्। हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। फुलका गुच्छा हातमा दिई श्रद्धाले अभिवादन, फुलका गुच्छा हातमा दिई श्रद्धाले अभिवादन, निवृत्त जीवन सुखद रहोस् यही छ भित्री चाहना। जति उमेर ढल्के पनि यौवनको राग बढोस्, सारा संसार हात जोडी जय जयकार गरोस्, सारा संसार हात जोडी जय जयकार गरोस्। आदरणीय परम गुरुलाई हाम्रो हार्दिक शुभकामना। उहाँको विद्यालयको तर्फबाट, शिक्षक स्टाफको तर्फबाट मायाको चिनो अर्थात् उपहार प्रदान गर्ने कार्यक्रम भइरहेको छ। आदरणीय गुरुलाई खुसी साथ ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। कुनै कुनै क्रियाकलाप भएको रहेछ भने पनि यहीँबाट म समग्र रूपमा क्षमा माग्दछु। विद्यालय परिवार यहाँप्रति सदैव ऋणी छ।
खाता नलाइदिनु गर।
अघि त्यहाँ
अहिले पनि बिदाई कार्यक्रम चाहिँ चलिरह। अनि तल अब यस्तै यस्तै छ भनौँ न, हल्का दुःखकै घडी छ अहिले होइन बस। तिमीलाई त खुसी लाग्यो होला है?
अलि दिनदेखि
खुसी खुसी दुखी बराबर है।
बराबर।
कति जानेको। त्यही त हाम्रो के रे नामै बिर्सेँ, कमला पाण्डे मिस पनि अहिले चाहिँ झ्याटेको स्कुलमा पढाउनु हुँदो रहेछ, थाहा छैन मलाई त। अनि उहाँ पनि आउनु भएको रहेछ। यस 11 कक्षाबाट चाहिँ प्रज्वल र अस्मिताले दियो, 10 कक्षा हुँदा चाहिँ मैले र पूजाताले रहेछ होला। दोस्त त्यहाँ
मैले झन् दिएर आइसकेँ नि।
तिम्रो त झन् खुसी होला होइन, होमवर्क गर्नु परेन एक पाना,
मलाई दिने भनेको अनि के दिने के दिने भनेर होइन बस।
हल्का रमाइलो। तिमीले खाता त किन्दै थियौ त बस,
बस पनि उता दिएको थियो साथीहरूलाई।
ठिक छ त। अब क्लासले देशी भयो क्या बस होइन? तिम्रो नाम पनि आयो क्या 10 कक्षा भनेपछि आएन।
आयो कि बस, आयो भने चाहिँ बस।
मुर्रा मुर्रा के भन्नु, सरले फुटबल पनि दिन पर्ने है बस, खालि भलिबल मात्रै गर्छ है। म त्यही झ्याउला चाहिँ त्यही भएर फुटबल नि त्यहाँ भएको गर्नु गाह्रो छ।
उता के थियो?
के त खिच्दै क्या नआत्याउन खिचेको त सरले खिच्नु भएको।
अनि कसरी माग्ने त?
ए भलिबल भनेपछि केटाहरू
कसरी माग्ने भने?
राम्रै खाले ल्याइदिएछन् बुढोले। ठिकै छ, हाम्रो पनि पालो आउँछ है।
आउँछ आउँछ।
नमस्ते। सन्चै हुनुहुन्छ?
छैन हो।
धन्यवाद छ म्याडम। कार्यक्रमका सभापतिज्यू, विद्यालयका आदरणीय प्रधानाध्यापकज्यू, सबैजनालाई नमस्कार। खास मैले बोल्नु पर्ने धेरै कुरा केही छैन। मलाई यो अवस्थासम्म ल्याइ पुर्याउनको लागि विगतदेखि वर्तमानसम्म मलाई सहयोग गर्नुहुने सबैप्रति हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दछु। पूर्व विद्यार्थी भाइ बहिनीहरू र वर्तमानमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूप्रति धन्यवाद व्यक्त गर्दछु र सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विद्यालयको चौतर्फी विकासमा हर हमेसा मैले मेरो तर्फबाट गर्नुपर्ने सहयोग र विद्यार्थी भाइ बहिनीहरूलाई उच्च शिक्षा अध्ययन गर्नको लागि कुनै कठिनाई भएमा यहाँबाट +2 पास गरिसकेपछि कुनै विद्यार्थी भाइ बहिनीहरूलाई माथिल्लो तहमा पढ्नको लागि कुनै अप्ठ्यारो भएमा मलाई सम्झिनु भयो भने म विद्यार्थी भाइ बहिनीहरूलाई हर हमेसा सहयोग गर्नको लागि म तत्पर रहनेछु। र विद्यालयको समग्र विकासमा मैले मेरो तर्फबाट खेल्न सक्ने भूमिका प्रति म प्रतिबद्ध रहनेछु। यही कुरा यहाँहरूलाई निवेदन गर्दै मलाई आज जुन प्रकारको माया देखाउनु भयो, यो मायाको लागि सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
अहिले चाहिँ फोटोसुट चलिरहेछ राम सरसँग सबैजनाले, अनि कोही कोही चाहिँ खाएर पनि निस्किसक्नु भइसकेको छ। अब एकछिनपछि चाहिँ हामी पनि खानै जानुपर्ने हुन्छ, भोक लागिरह अब होइन। ट्याक्क लाएर यो नेपालको नक्सा, संविधान दिवस, कुकुर, भुस्या कुकुर 2082, कुकुरलाई पनि नरमाइलो लाग्छ आज बिचरा। मौसम पनि त्यही भएर यस्तो भइरहेको छ, त्यस्तो केही छैन। तिमी फर्स्ट भयो हो? कति भयो? खै हेरौँ, खै। जिज्ञासा ओस्तीले सान्त्वना स्थान प्राप्त गर्नुभएको नगद पुरस्कार कति दियो पैसा? जाम चटपट खान। 500 रे। अनि हेर त आमामा। ठिक छ ल, त्यही नै हो। ल घर जा। खाजा खाए केटा?
चल्दो भनेर भन्छ।
कसलाई गुड हान्ने? गुड हान्ने नमस्ते पड्काउँछ नि। त्यही हो, खाइयो। अब मिठो त थिएन तर पनि
दुईचोटि तिनचोटि थपेर
दुई एकचोटि थप्यो, एकचोटि त पहिलाकै भाग भइहाल्यो नि।
तिनचोटि
सुरुमा एकचोटि हाल्यो अनि पछि थपे, एक थपे चाहिँ एकचोटि भन्छ क्या, तैँले पहिलोचोटि हालेलाई नि थपे भन्छस् र।
त्यो तिनचोटि पछि पहिलोचोटि हालेन नि तिनचोटि हालेर।
ल ल ल, खाइ त के गर्छस् ल, खाइ खाइ त के गर्छस्? मुर्रा। अहिले चाहिँ हामी स्कुलबाट आइसक्यो अनि यहाँ आन्टीकोमा आएर दिदीकोमा भनौँ न, दिदीकोमा आएर चटपटे पनि खाइयो अनि केटाहरू घर गइसक्यो। अनि वेदर चाहिँ यस्तो छ, त्यही नै हो। अब एकछिनपछि चाहिँ बल पनि हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ त्यहाँ सरहरू स्कुलमै हुनुभयो, त्यही भएर हो चार जति बज्न लाग्यो होला। अनि एकछिन रेस्ट गरेर त्यसपछि चाहिँ ठ्याक्क बल पनि हेर्न जानुपर्ने हुन्छ। पानी हल्का हल्का परिरहेको छ, डजन्ट म्याटर। त्यही नै हो, मोबाइललाई चार्ज छैन, म चार्जमा छोडिदिन्छु। अनि अहिले बल खेल्न आयो भने चाहिँ let's see के कस्तो हुन्छ, ल्याउँछु कि ल्याउँदिनँ, त्यही नै हो। Good morning fam, this is the next day. अहिले चाहिँ नेक्स्ट डे भइसक्यो। अनि हिजो चाहिँ सरलाई बिदाई गरेर घर आइयो। अनि त्यसपछि बल खेल्न गयो। बल खेलेर आएर फ्रेस सेस भएर मासु भात लुडाएर फेरि पनि दिउँसो खसी मासुको लुडाइएको थियो, बेलुका ब्रोइलर मासु लुडाएर अनि एकछिन लाइभ बसेको थियो होला एक डेढ घन्टा जति। अनि त्यसपछि सुतियो 10-11 बजेतिरै। अनि त्यसपछि चाहिँ बिहान उठेर फ्रेस सेस भएर आज चाहिँ धेरै पछि आफ्टर लङ टाइम पछि चाहिँ हामीले घामको मुख देख्न पाएको छौँ। अनि यसै मौकामा सम्पूर्ण लुगाहरू धोइसकेको थिएँ मैले। यस्तो पसिना गर्न थियो, अब कहिले घाम नलाग्ने, कहिले सिमसिमे पानी परेको बेला खेल्न परे, अनि कहिले अब त्यस्तो शीतलमा खेल्न परे, पसिना डेन्जर बग्छ नि त। अनि आयो त्यत्तिकै राखिदिएँ क्या, यत्रो लुगाहरू धुन थिएँ। अनि आज धोएँ, मोजा सोजाहरू त्यहाँ सुकाखा, यस्तो यस्तो माथि माथि ठ्याक्क छ। सो त्यही नै हो। अनि मकैहरू पनि धेरैले सुकाउन पाएको छ आज, कुहिन लगाइसकेको थियो यार लगभग सबैको। अनि आज घाम मिठो लागेको छ। अनि 4 कि 5 बजीभित्रमा जम्मा भएर आज चाहिँ अलिक चाँडै खेलौँ भनेको सबैजना मिलेर पैसा बाजिने, त्यो के हुन्छ हेर्दै जाउँ, let's see. अनि त्यही नै हो। अनि अर्को कुरा चाहिँ हाम्रो त सानो नानी बाबुहरूको मतलब 4वटा स्कुल थियो, रिपको, अनि त्यसपछि मोर्याको, अनि उता झ्याटेको, अनि हाम्रो 4वटा भएको थियो। अनि फर्स्ट चाहिँ हाम्रो स्कुलको भयो, अनि सेकेन्ड चाहिँ सायद रिपको भयो होला, अनि थर्ड चाहिँ झ्याटेको भएको थियो। जे होस् रिपको नानीहरूले गाएको चाहिँ एकदम कस्तो छुट्टै vibes, positive vibes, good vibes आएको थियो। सानो सानो नानीहरूले कति मिठो गीत गाए, रमाइलो लागेको थियो। अनि डान्सहरू पनि गर्यो। सो त्यही नै हो या। अब हिजोको कुरा गर्नुपर्दा चाहिँ अब भनौँ न, दुःख त अब सबैलाई लागिहाल्छ, तर यो अब प्रोसेस चलिरहेको हुन्छ, कहिले नयाँ थपिनुपर्छ, कहिले जानै पर्छ, इट्स नेचुरलै भनौँ। अब हल्का स्याड स्याड मोमेन्ट पनि थियो, प्लस अब नाचहरू, अब त्यस्तो सानो नानीहरूको गीतहरू सुन्न पाइयो, झनै रमाइलो भयो। ठिकै छ, केही छैन। अब सरलाई चाहिँ ह्याप्पी रिटायरमेन्ट लाइफ भनौँ। अब अपकमिङ डेज झनै बेटर हुँदै जाओस्। अब उहाँको पढाइको बारेमा कुरा गर्नै पर्दैन, एकदम रमाइलो तरिकाले हँसाइ हँसाइ पढाउनुहुन्थ्यो र आफ्नो तारिफ पनि अलिक धेरै गर्नुहुन्थ्यो। त्यही नै हो, एकदम रमाइलो भयो हिजोको माहौल पनि। त्यही त आजको लागि चाहिँ यति नै हुन्छ vlog. Thank you so much for your love and support. यसरी नै माया गर्दै जानु होला। अन्तिमसम्म हेरिदिनु भयो, को कोले स्किप गरेर हेरिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, हिट the bell icon, अनि भिडियोलाई लाइक अभियसली गर्नै पर्छ आजको त। अनि ह्याप्पी रिटायरमेन्ट लाइफ, नभए लभ सब ठ्याक्क स्याड इमोजी के के दिन सक्नुहुन्छ कमेन्टमा आएर झापी झाप दिनु होला। सो त्यही नै हो, see you gang in next vlog. तिनीहरूसम्मको लागि चाहिँ बिदाई दिन चाहन्छु। Stay safe, stay healthy. हवस् त, जय नेपाल।